साहबहरू र कानुन व्यवसायीहरूले चाहिँ प्रशस्त मात्रामा चाहिँ किताब किनिदिनु भएको छ। ल हाम्रो सुरक्षाकर्मी भाइहरूले पनि चाहिँ किताब किन्नु भएको छ। ल नेपालमा यस्तो साइन्टिस्टहरू चाहिँ प्रतिभाहरू किन राख्न सकेन भन्ने कुराको विश्लेषण यहाँ ल्याएको छ।
तपाईँको लेखनमा क्लिसेहरू चाहिँ ठ्याक्कै तपाईँको बोली अनुसार क्लिसेहरू आएको छ फेगोहरू।
भयो तपाईहरुको अगाडि। ल लाज लाग्छ ल। डाक्टर महाबिर पुनज्यूलाई चाहिँ बारको साथीहरूले चाहिँ यहाँ अगाडि लाँदै हुनुहुन्छ र यसरी हामी चाहिँ जिल्ला अदालतभित्र छिरिसकेका छौँ। चाहिँ नेपाल बार एसोसिएसन सुनसरी जिल्ला अदालत बार इकाइका कानुन व्यवसायीहरू लगायत यहाँनिर डाक्टर महाबिर पुनज्यूको चाहिँ यहाँ फोटो सेसन भइरहेको छ अहिले।
दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुन म यहाँ आएको छु, आत्मकथाको किताब बेच्दै आएको छु।
Hello everyone, welcome to my Chatan vlog. तपाईलाई चट्टान भ्लगमा स्वागत गर्दै आजको भिडियो चाहिँ म तपाईलाई जिल्ला अदालतमा हामी आइसकेका छौँ। किताब बेच्दै बेच्दै डाक्टर महाबिर पुनज्यूको किताब बेच्दै बेच्दै हामी सुनसरीको जिल्ला अदालतमा आइसकेका छौँ र यहाँ आज कति पिस बिक्री हुन्छ तपाईलाई आजको भिडियो मार्फत देखाउने प्रयास गर्नेछौँ। र हामी आज किताब बेच्ने क्रममा चाहिँ आज सुनसरीको इटहरीबाट हामी इनरुवामा आइसकेका छौँ र इनरुवाको जिल्ला अदालतमा आइसकेका छौँ। यहाँका बारका साथीहरू जुन कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले कति थान किताब किन्नुहुनेछ तपाईँलाई हामी भिडियोमा देखाउने प्रयास गर्नेछौँ। साथै यहाँका कर्मचारी साथीहरूले कति किन्नुहुनेछ किताब यो पनि हामी तपाईँलाई यस भिडियोमा देखाउने प्रयास गर्नेछौँ। भन्दै आजको भिडियो यसरी तपाईँलाई म देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ सहयोग गर्नुहुन्छ भन्ने आशा लिँदै आजको भिडियो सुरु गर्न चाहन्छु। तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी ठ्याक्क किताब बेच्ने क्रममा चाहिँ इनरुवा जिल्ला अदालत अगाडि हामी आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ अगाडि चाहिँ जिल्ला अदालत र यसरी चाहिँ हामी यसरी किताब बेच्दै बेच्दै चाहिँ आज हामी डाक्टर महाबिर पुनको अभियानमा जुटिएर चाहिँ अहिले हामी यहाँ आइसकेका छौँ। र तपाईँहरू जसले किताब किनिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद र जसले किन्नुभएको छैन तपाईँहरूले पनि किनिदिनुहुन्छ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। तपाईँले देखिरहनु भएको छ अगाडि डाक्टर महाबिर पुन हुनुहुन्छ र यसरी चाहिँ हामी किताब बेच्ने क्रममा यसरी हामी अहिले जिल्ला अदालत इनरुवामा आइसकेका छौँ। अब बाँकी कुरा म भिडियोमा देखाउने प्रयास गर्दैछु।
के हो यो घर, ठुलो घर?
यो जिल्ला अदालत।
ओहो, मन्दिर। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुन म यहाँ आएको छु, आत्मकथाको किताब बेच्दै आएको छु। कसैले महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने महाबिर पुनको आत्मकथाको किताब यहाँ आएको छ। म स्वयं महाबिर पुन आएको छु। ल कोही चाहिँ यता हुनुहुन्छ भने किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महाबिर पुनको आत्मकथाको किताब यहाँ आएको छ। ल हजुर, अदालत पार का साथीहरू महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ? वीरगञ्जको कृषि औजार कारखाना यो किताब बेचेर आएको पैसाले सञ्चालन भइरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। ल हेर्नुहोस्, महाबिर पुनको नाम सुन्नु भएको थियो भने नमस्कार। ल महाबिर पुनको नाम सुन्नु भएको थियो भने ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। महाबिर पुनको नाम सुन्नु भएको छ। महाबिर पुनको आत्मकथा किताब किन्न चाहनुहुन्छ भने ल आउनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुन यहाँ आएको छु, आत्मकथाको किताब बेच्दै आएको छु। यो किताब अझै राज्यभरि बेच्दै आएको छ। किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर अहिले सञ्चालनमा आइसकेको छ। ल आउनुहोस्।
आउनुहोस् आउनुहोस्, महाबिर पुनको आत्मकथाको किताब बेच्दै म महाबिर पुन स्वयं यहाँ आएको छु। आउनुहोस्, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेच्दैछ। ल, पार्किङ छैन त हौ यहाँ त। नमस्कार नमस्कार नमस्कार।
ल हेर्नुहोस्, बारमा जाउँ, हेर्नु जाउँ।
कहाँ हो भाइ? बारभित्र।
ल हाम्रो धनुजीले पनि किताब किन्दै हुनुहुन्छ। उहाँ चाहिँ इटरीको है, इटरीकै मान्छे, छिमेकी हो। ठ्याक्कै यहाँ हिजो भेट भएन, आज ठ्याक्कै यहाँ आएर किन्दै हुनुहुन्छ। तपाईँको छ क्यामेरा दिनु त? ए
बारमा बोलाएको छ क्या अहिले।
लो जाऊ, लो बारमा जाऊ, लो लो बारमा जाउँ।
ले त्यो डाक्टरको किताब मैले लिइसकेको छु।
ल अब ल ल अब चाहिँ हाम्रो बारका साथीहरूले चाहिँ बारतिर जाउँ भनेर यहाँ आइसक्नु भएको छ र अब हामी यो एउटा किताब बेचिवरी चाहिँ हामी बारतिर छिर्नेछौँ।
बारमै लिएर लगेर अनि त्यसपछि लिनु नि।
अस्ति धरानमा हुँदाखेरि लान्थेँ कि म काठमाडौँमा थिएँ क्या। अनि तपाईँलाई तरातिर खोज्नु झरेको त यता आइसक्नु भएको रहेछ। यो चाहिँ कता हो दिनुपर्ने?
यता तपाईँको क्यामेरा छ भने दिनुहोस् ल।
त्यो जाउँ डाक्टर साहब, हाम्रो बारतिर भने उहाँको ल मिना दिदी
खिच्दै त
हजुर क्यामेरा ए
ल
ल अब हामी भित्र बारमा एकछिन जान्छौँ, त्यस पछाडि फेरि यहाँ हामी आउँछौँ। ल
भाइ कहिलेसम्म बस्छ यहाँ चाहिँ?
ल यहाँ हाम्रो डाक्टर महाबिर पुनज्यूलाई चाहिँ बारको साथीहरूले चाहिँ यहाँ अगाडि लाँदै हुनुहुन्छ र यसरी हामी चाहिँ जिल्ला अदालतभित्र छिरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ अगाडि चाहिँ सुनसरी जिल्ला अदालत इनरुवामा चाहिँ हामी आइसकेका छौँ। डाक्टर महाबिर पुनज्यूको सम्झना सपना र अविरल यात्राको किताब किन्ने क्रममा। ल अब हामी चाहिँ बारभित्र छिरिसकेका छौँ। यहाँ हाम्रो डाक्टर महाबिर पुनज्यू अगाडि हुनुहुन्छ र यसरी चाहिँ हामी बारको अफिसभित्र चाहिँ हामी आइसकेका छौँ।
ए के गर्छ ताइवान त इलेक्ट्रोनिक्सतिर गर्छ कि क्या?
होइन, म त लिइसकेको, म त पढिसकेँ पनि तपाईँको बाल्यकालदेखिको अमेरिकासम्म। खै त हाम्रो अध्यक्ष कता गयो?
कुनै भनेको
यहाँ आइज न बारमा डाक्टर महाबिर पुन आउनु भएको छ, आइज न भेट गर।
358 दिनार।
ल हाम्रो डाक्टर महाबिर पुन सर चाहिँ अहिले ठ्याक्क बार एसोसिएसन अफिसबाट चाहिँ निस्किँदै हुनुहुन्छ बाहिर। भित्र चाहिँ किताब 15-20 वटा जति बिक्री भइसकेको छ र अहिले चाहिँ उहाँ बाहिर निस्किसक्नु भएको छ भने अझै किताब किन्ने कार्यक्रमहरू जारी रहेको छ।
सुरजले हाल्छ नि, मलाई थाहा छ।
तपाईँले देखिरहनु भएको छ लेखेको नेपाल बार एसोसिएसन सुनसरी जिल्ला अदालत बार इकाइ भनेर माथि र मुनि चाहिँ किताब बिक्री वितरण भइरहेको छ। बारका साथीहरूले चाहिँ किताब लिइरहनु भएको छ अहिले।
ल ल होइन बसेको।
गीत पुरा बज्दैछ।
उहाँ दुईटाको खिचेर।
ल यहाँनिर बार एसोसिएसन लगायत हाम्रो प्रहरी हाम्रो स्टाफहरूले पनि किताब किनेर फोटो खिचिरहनु भएको छ। अहिले चाहिँ हामी जिल्ला अदालतमा छौँ।
गीत कसको बज्नु?
ल यहाँ चाहिँ नेपाल बार एसोसिएसन सुनसरी जिल्ला अदालत बार इकाइका कानुन व्यवसायीहरू लगायत यहाँनिर डाक्टर महाबिर पुनज्यूको चाहिँ यहाँ फोटो सेसन भइरहेको छ। अहिले चाहिँ हामी ठ्याक्क सुनसरी जिल्ला अदालत यिनीहरूमा रहेका छौँ र यसरी चाहिँ बार एसोसिएसनको साथीहरूसँग चाहिँ डाक्टर महाबिर पुनले फोटो सेसन गरिरहनु भएको छ।
केटाकेटी हेर्नु त उरुवा केटाकेटी त्यसरी आउँछ। किताब लिने अरे बहिनी।
एउटा किताब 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 किताब। ल यहाँका सम्पूर्ण नेपाल बार एसोसिएसन सुनसरी जिल्ला अदालत बार इकाइ कानुन व्यवसायीहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूले डाक्टर महाबिर पुनज्यूको सम्झना सपना र अविरल यात्रा किताब किनेर सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
नेपालमा यस्तो साइन्टिस्टहरू चाहिँ प्रतिभाहरू किन राख्न सकेन भन्ने कुराको विश्लेषण यहाँ ल्याएको
ए तपाईँको लेखनमा क्लिसेहरू चाहिँ ठ्याक्कै तपाईँको बोली अनुसारको क्लिसेहरू आएको छ दिएकोहरू पढेँ हेरेँ। अब म छोरीहरूलाई पनि दिइराखेको।
पर्छ त।
हामीले बोलिसक्यौँ त्यहाँ, अनि त्यत्रो
त्यस्तो छ अब चप्पल त कति हो कति हो, वर्षमा
अर्को नयाँ किनिदिन्छु 10,000 दियो भन्छ।
तिनवटा जति चुनिन्छ।
त्यस्तै चप्पल कहाँ पाइन्छ त, पछि पछि खोजेर पनि पाइँदैन नि।
त्यो चप्पल वीरगन्जमा किनेको हो, वीरगन्जदेखि यहाँसम्म आयो।
म्युजियम
स्टार्टिङ वीरगन्ज रहेछ नि त सर, होइन?
त्यो चप्पल चाहिँ म्युजियममा राख्नुपर्छ क्या पछि।
41वटा जिल्ला पार गरेर पर्छ त्यो त।
कहाँ वीरगन्जबाट यता
ए यता मात्रै रहेछ। ए वीरगन्जदेखि लिएर सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
ल हाम्रो बोली बिक्दैन, हाम्रो बोली नै बिकेन, हाम्रो सरको मात्रै बोली ठ्याक ठ्याकी।
आउनुहोस्। महावीर पुन, महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू आउनुहोस्। महावीर पुन आएको छु, कोही हुनुहुन्छ भनेर आउनुहोस्।
फेरि यो भाइ चाहिँ
किताब किन्न चाहनेहरू सेवारो
लो किताब पनि किन्नु पर्यो हो, सेवारोले मात्रै पुग्दैन। ए मौकाको फाइदा।
आधा वरिपरिका साथीभाइहरू
यो उहाँ चाहिँ नेपालको एकमात्र वैज्ञानिक डाक्टर महाबिर पुन भनेको उहाँ नै हुनुहुन्छ है। हजुर, उहाँको किताब बेच्दै बेच्दै हामी आएको छौँ हजुरहरूको।
हो नि। वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्ने महावीर पुन।
हजुर,
ओ किताब उहीँ छ, ऊ
3 करोड मध्येको एक्स्ट्रा अर्डिनरी उहाँ हुनुहुन्छ।
750 मात्र लु सर। ल ल ल, उहाँहरू पनि आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल है,
महावीर पुन सरको किताब।
ल किनेर सहयोग गर्नुहोस्।
ल आउनुहोस् ल है, कोही सोध्नु भएको छ भने।
हजुर
हेलो, यता यिनीहरू हामी
नभन्नु नि फेरि।
तपाईँको क्यामेरा भेटबे बाहर भर्खर नेपाल छिली हम भेटै छी बुढ़वा के।
तपाईँको क्यामेरा छ भने दिनुहोस्।
ल छोड़ि दिया चिठी।
म हाम्रो बारको कानुन व्यवसायी साथीहरूले पनि बाहिर आएर पनि किन्नु भएको छ।
ल त हाम्रो यिनीहरूमा चाहिँ सहयोगिताहरू खतरै पो हुनुहुँदो रहेछ हौ। छैन छैन जस्तो पो लाग्दै थियो, सहयोग पो गर्नुहुँदैछ यहाँ।
भक्का भक्के
भक्क भक्की यिनीहरू हाम्रो यो कर्मचारीहरू सरहरूले ट्याक्क ट्याक्क पो किताब किन्नु हुँदैछ।
यो किताब चाहिँ उहाँहरूको लागि पनि उपयोगिता हुन सक्छ, किनभने दुःख कष्ट गरेर उहाँहरू पनि कालो कोट लाउनु भएको छ।
घुस नखानु भनेर त्यहाँ लेखिएको छ त्यहाँ। अनि
घुस चाहिँ खानु, घुस खानु भने के अरे,
घुस नखानु भनेर त्यहाँनिर परेपछि थाहा पाउनुहुन्छ उहाँहरूले।
पक्कै पनि पक्कै पनि।
डाक्टर महावीर पुन र सँगसँगै उहाँको किताब।
यसरी घुमी घुमी हिँड्नु परेको छ। यो हामी गरिब मुलुकका
गहना र कपालमा बनाउँदैछ।
जनता होइन। साँच्चै अहिले म आफै देशको प्रधानमन्त्री भए चाहिँ ड्याम्मै बजेट राष्ट्रिय आविष्कार केन्द्रलाई छुट्याइवरी त्यही हजारै दिनुहुन्छ होला।
राष्ट्रिय आविष्कार केन्द्रलाई त छुट्याउने थिएन, प्रधानमन्त्री भएको भए त्यस्तो केन्द्र 7वटा प्रदेशमा एक एकवटा खोलिदिन्थे। अनि त्यहाँ चाहिँ उयो जान अनुसन्धान गर्न जानेलाई एकदम सुविधा युक्त बनाइन्छ।
सुविधा होइन, यो राज्यले बुझ्दै बुझ्नुपर्ने हो क्या। यो चाहिँ राज्यले वास्तविक बुझ्दै बुझेको छैन, सबै खाडी पठाउन बाध्यता बनाएको छ क्या राज्यले।
कोही त कसले खायो खाजा
यतातिर छैन, यतातिर पनि छ खाजा त। अब कस्तो छ?
नमस्कार, सुनसरी जिल्लामा स्वागत छ। म त हिजो भेट पनि हजुरसँग त्यहाँ भातभटेनीको मुखैमा।
4:30 बज्ला र त्यहाँ बसौँ न भन्छ।
पछि त मैले त छोडेर फेरि त सकिने बित्तिकै त कन्टिन्यू ब्याक
4:30 बजे निस्किन्छु होला।
कता कता जानुभयो यहाँ? त्यो गेटमा उभिनु भएको हुन्छ नि त,
अब निस्केको भए त उतै जाऊँ, उतै जाऊँ।
ल ल उतै जाउँ ल।
त्यो गेटैमा बस्नु न, त्यहाँ आउँछन् साथीहरू।
हामी चाहिँ अहिले ठ्याक्क जिल्ला अदालतमै छौँ र तपाईँले देख्नुहुन्छ अगाडि सुनसरी जिल्ला अदालत इनरुवा। अनि हामी चाहिँ यहाँ किताब बेच्दै बेच्दै आइसकेका छौँ र यहाँ हाम्रो बार एसोसिएसनका हाम्रो साथीहरूले चाहिँ किताब किनिरहनु भएको छ। कानुन व्यवसायी साथीहरूले किताब किनिरहनु भएको छ। अहिले भिड नै लागिरहेको छ। हामी इनरुवा जिल्ला अदालतमा ठ्याक्कै उभिरहेका छौँ अहिले, तपाईँले देख्न सक्नुहुन्छ।
भन्नु नि फेरि भाइ भनेर।
ल सम्पूर्ण बार एसोसिएसन लगायत यहाँको अदालतका कर्मचारीज्यूहरूलाई किताब किनिदिनु भएकोमा धेरै धेरै हामीले धन्यवाद दिन चाहन्छौँ र यसरी नै तपाईँहरूले पनि प्रत्येक घरमा एउटा किताब हुनुपर्छ भन्ने हाम्रो मान्यतालाई तपाईँहरूले स्वीकार गर्दै किताब किनिरहनु भएको छ। हामीले योभन्दा आभारी केही हुन दिन सक्दैनौँ। त्यसै कारणले तपाईँहरूले किताब किनिदिनु भएकोमा हामी धेरै धेरै आभारी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अहिले हामी ठ्याक्कै जिल्ला अदालत इनरुवामा छौँ।
आज चाहिँ यहाँ किन घुम्दैन त? घुम्दैन त यार,
घुमेन
भिडियो भएन कि के घुमेको कामै लागेन।
घुमेन त।
ढिलो भयो, ढिलो
त्यो भिडियो
टिकटक।
ए ल सिङ्गल हान्देऊ।
ल त्यसपछि हान्नुहोस्, किताब किन्नुहोस्, 750 मात्रै। बब्बा ल
बवाल बवाल बवाल।
ल आउनुहोस्, तपाईँहरू पनि किताब छ है, हामीसँग टन्नै किताब छ, आउनुहोस् है, आउनुहोस्, सकिएको छैन।
नलजा
अड्कियो। खिच्नु त। भयो,
ल दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट नेपालभरिबाट हेर्नुहोस्, आज हामी यो अहिले बेलुका सुनसरीको जिल्ला अदालत इनरुवामा चाहिँ किताब बेच्ने आइरहेका छौँ र किताब चाहिँ बेचिरहेका छौँ।
सर यता क्यामेरा फर्काउनु न हौ, यता आउँछ
आउनुहोस्,
र यो अदालतमा आएर यहाँका न्यायाधीश सरहरू, के अरे न्यायाधीश श्रीमानहरू र अनि हाम्रो वकिल साहबहरू र कानुन व्यवसायीहरूले चाहिँ प्रशस्त मात्रामा चाहिँ किताब किनिदिनु भएको छ।
डिस्टर्ब नगर।
ल हाम्रो सुरक्षाकर्मी भाइहरूले पनि चाहिँ किताब किन्नु भएको छ। ल ल हेर्नुहोस्,
राउन्ड
धेरै धेरै धन्यवाद। ल
जिल्ला अदालत इनरुवामा
ल है, लिउँ है एक एकवटा चाहिँ।
यहाँ आउने ग्राहकहरू, यहाँ आउने उनीहरूले पनि किताब किन्नु भएको छ। ल धन्यवाद छ। ल हेर्नुहोस्, सुनसरीको जिल्ला अदालत इनरुवामा किताब बेच्दै गरेको भिडियोको दृश्य। ल।
धन्यवाद धन्यवाद। ल कति दिनमा पढिसक्नुहुन्छ यो?
म बिस्तारै पढ्छु होइन, बिस्तारै पढेर 2-3 दिनमा चाहिँ पढिसक्छु होला, अलिअलि गरेर।
2-3 दिनमै त सक्नुहुन्न होला।
सकिन्छ सकिन्छ सकिन्छ।
पढेर मात्रै भएन, बुझ्नु पनि पर्यो।
बिहान बेलुका फुर्सद समय
तपाईँ भिडियोमा क्याप्चर भइसक्नु भएको छ यतिखेर। 2-3 दिनमा चाहिँ सक्छु भन्नुभएको छ उहाँले।
मजाले सक्छ, किन सक्नु?
कसले अब सोध्ने होला, इनरुवावासी दाजुभाइ दिदीबहिनी उहाँलाई सोध्नु होला,
रिपोर्ट लिन आउँछौँ होइन।
महावीर पुन आज यस ठाउँसम्म आइसक्नु भएको
कटघरामा उठाउनु होला, अदालतको अगाडि बसेर भन्नुभएको छ उहाँले।
हो त। आज महाबिर पुन स्वामी यहाँ यस ठाउँमा आउनुहुँदा यस्तो लाग्छ कि इनरुवा नै पवित्र भयो जस्तो लागिरहेछ। उहाँको एउटा किताब किन्न मैले अवसर पाएँ, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले
उहाँ हुनुहुन्छ निरञ्जन गुरुङ।
जुन लागि पर्नु भएको छ, उहाँको जुन प्रयास सफल होस् भन्ने हामी कामना गर्दछौँ।
ल
र सबै नेपाली भएर एक एउटा किताब हामी सबै नेपालीको हातमा उहाँको एक एउटा किताब हुनुपर्छ भन्ने मेरो धारणा अनि विश्वास हुन्छ होइन। र सबै नेपालीले किनिदिनुहुन्छ भन्ने र किनिदिनु हुन भन्ने पनि मेरो आग्रह पनि छ र विश्वास पनि छ किनिदिनुहुन्छ भन्ने। धन्यवाद।
ल धन्यवाद। पक्कै पनि उहाँले भने जस्तै प्रत्येकको घरमा चाहिँ एक एकवटा किताब हुनुपर्छ भन्ने हाम्रो पनि धारणा हो।
यहाँ सुन्नु न, हामी उभिन्छौँ कि साथी, हामी साथी
ल हाम्रो किताब किन्ने महानुभावहरू, कानुन व्यवसायी साथीहरू, यहाँका अदालतका कर्मचारी साथीहरू, न्यायाधीश साथीहरू, सम्पूर्ण सरहरूले चाहिँ यहाँ किताब किनिरहनु भएको छ।
खै हाम्रो सोल्टिनी हुन्छ कहाँ जानुभयो?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी चाहिँ अहिले सुनसरी जिल्ला अदालत इनरुवामा आएका छौँ र यो किताब बेच्ने हाम्रो महान अभियान हामीले यहाँ अहिले सुचारू गरिरहेका छौँ।
होइन, आयो त्यहाँ
सबै वडामा थियो नि त तपाईँको।
अहिले पनि चलिरहेको छ, अब फेरि गएर सङ्गीत चोकै।
आत्मकथा किताब किन्ने कोही हुनुहुन्छ भने ल आयो आयो आयो।
स्वयं उहाँ हाजिर हुनुहुन्छ है, नेपालको एकमात्र वैज्ञानिक डाक्टर महाबिर पुनज्यू।
नभन हो, लाज लाग्छ के, त्यसो नभन। ल आयो महाबिर पुन सर आउनुभयो भन्छ
ल है महाबिर पुन सर आउनुभयो तपाईँहरूको अगाडि। ल
लाज लाग्छ के।
लाज लाग्छ। ल
ल
अहिले हामी लगातार सुनसरी जिल्ला अदालत इनरुवामा चाहिँ हामी किताब बिक्री वितरण गरिरहेका छौँ। लगातार तपाईँहरूले देखिरहनु भएको छ। यहाँ हामी वरिपरि हामी यसरी किताब बिक्री गरिरहेका छौँ। जसले अहिलेसम्म किताब किन्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
चाहनेहरू कोही हुनुहुन्छ ल साथीभाइहरू?
कोही छुट्नुभयो भने आउनुहोस् है अगाडि।
ल यो महाबिर पुन आएको छु, महाबिर पुन स्वयं आएको छु। ल कसैलाई इच्छा छ भने ल महाबिर पुनको आत्मकथा किताब इच्छा छ भने ल महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्।
ल
महाबिर पुनको आत्मकथाको किताब होला। महाबिर उहाँले समात्नु भइसकेको छ।
उहाँले बारबाट ल्याइसक्नु भएछ। अरू कोही छुट्नुभयो भने यहाँ डाक्टर महाबिर पुन आइसक्नु भएको छ।
ल महाबिर पुन आएको छु, ल धन्यवाद।
लगभग लगभग
ल हो साथी हो, महाबिर पुन